शिक्षा मन्त्री विद्यादेवी भट्टराईको राजीनामाले मुलुकमा एक किसिमको तरंग पैदा गरिदिएको छ। 20 दिनदेखि आन्दोलनमा रहेका नेपालका शिक्षकहरूले एउटा माग मात्रै राखेर आन्दोलन सुरु गरेका थिए, त्यो हो शिक्षा ऐन जारी गर्नुपर्ने। 2028 सालकै शिक्षा ऐनको परिधिभित्र रहेर काम गर्नुपर्ने हाम्रा शिक्षकहरूको बाध्यता आजसम्म पनि कायमै छ। अस्थायी करार, मासिक र ज्यालादारीमै काम गरेर जिन्दगी बिताइरहेका र बिताइरहेका हाम्रा शिक्षकहरूले अरू कति दुःख र पीडा खेप्नुपर्ने हो सहजै अनुमान लगाउन सकिन्छ। शिक्षा ऐन जारी गर्न केपी सरकारले आश्वासन दिए पनि शिक्षकहरू सरकारको आश्वासनप्रति विश्वस्त हुन सकिरहेका छैनन्। त्यसको आधार तयार गर्न शिक्षकहरूले शिक्षा मन्त्री विद्या भट्टराईलाई लिखित 22 बुँदे सहमति गरी ध्यान आकर्षण गराउने प्रयास मात्र गरे। किनकि विद्या भट्टराईलाई बाइपास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मनगढन्ते हिसाबले काम कार्यवाही गर्न थालेपछि विद्या भट्टराईले हिजो राजीनामा नै दिइन्। पटक पटक धोका खाइसकेका हाम्रा शिक्षकहरूले पनि मन्त्रीसँग होइन प्रधानमन्त्रीसँगै भेटेर आफ्नो माग राख्ने अडान लिएपछि प्रधानमन्त्री ओलीसँग साक्षात्कार भए पनि कुनै उपलब्धि हुन नसकेपछि शिक्षकहरू थप आक्रोशित हुँदै आन्दोलन जारी राख्ने निर्णयमा पुगेका छन्। केपी शर्मा ओली विपक्षमा हुँदा सरकारले शिक्षकहरूको माग तुरन्त सुनवाई गर्नुपर्छ भनी कडा प्रतिवाद गरेका थिए। अहिले ओली प्रधानमन्त्री हुँदा शिक्षकहरूको आन्दोलनले 20 दिन पार गरिसक्दा पनि कुनै ठोस प्रगति नदेखिनु र शिक्षकहरूलाई आगामी 11 गतेदेखि 12 कक्षाको विद्यार्थीहरूको परीक्षा तयारीका लागि आ-आफ्नो कार्यक्षेत्रमा फर्कन आह्वान गरेपछि शिक्षकहरूले झनै कडा प्रतिवाद गरेका छन्। सरकार इन्तु न चिन्तुको अवस्थामा पुगेको छ। हाल शिक्षकहरूको माग पूरा नभएसम्म आन्दोलनमा अडिग रहने प्रतिबद्धताका साथ लागि परेपछि सरकारले अब कुनै पनि हालतमा कक्षा 12 को परीक्षा नरोकिने र सो परीक्षाको लागि निजामती कर्मचारीहरूको प्रयोग गरिने बताएपछि देशका तमाम बुद्धिजीवीहरू तीन छक्क नै परेका छन्। शिक्षा मन्त्रीले राजीनामा दिएपछि सरकारभित्रै भूकम्प नै गएको छ। पेलुवामा परेको स्वाभिमानी मन्त्रीहरूको पनि बिस्तारै राजीनामा आउने त्रास पनि ओली सरकारमा बढेर गएको छ। किनकि शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै आएका शिक्षकहरूसँग मन्त्री भट्टराईले यसपटक तपाईहरूको माग पूरा गराउनेतर्फ म आफ्नो पूरा शक्ति लगाउनेछु भन्ने आश्वासन पार्ने मन्त्रीले उल्टै राजीनामा दिनु, त्यो पनि स्वास्थ्यको कारण देखाई अचम्मै भएको छ र यसले मुलुकमा ठुलै चर्चा पाइरहेको छ। विद्या भट्टराईको राजीनामाले ठुलै तरंग त ल्याएकै छ, यसकै कारण सरकार अप्ठ्यारोमा पर्ने त होइन, चौतर्फी चर्चाको विषय भएको छ।